तपाईँहरूको पछाडि एकदमै शिरमा ताज पहिरेको एकदमै मस्जिद यहाँ रहिरहेको छ। एकदमै दामी देखेको छ है दिदी भ्यू, साह्रै राम्रो छ।
एकदम राम्रो देखिरहेछ है ठाउँ हो।
तपाईँहरूलाई यस्तो ठाउँमा घुमाउनु पाउँदा मलाई पनि एकदम खुसी लागिरहेको छ।
कस्तो ठाउँ?
Thank you
हजुर
हजुरको ठाउँ होइन?
दिदी, thank you धेरै धेरै।
हजुर, यो चाहिँ एकदम ब्रुनाईको मुटु राजधानी, यस्तो क्वाइट छ यो ब्रुनाई।
हजुर।
संसारमा ब्रुनाईको जस्तो राजधानी एकदम क्वाइट ठाउँ चाहिँ सायद अरू ठाउँ छैन होला।
ओ एकदम हो रहेछ।
हजुर, यति शान्त छ क्या यो ठाउँमा चाहिँ।
अति राम्रो अनि अति शान्त।
हजुर हजुर,
Thank you दिदी, यस्तो राम्रो ठाउँमा घुमाउनु ल्याउनु भयो अनि हजुरको भ्लगमा हामीलाई जोइन गरिदिनु भएकोमा एकदमै खुसी लागेको छ है।
यस्तो रमाइलो ठाउँमा। हजुर, तपाईँहरू चाहिँ अब हुन्छ, धन्यवाद बहिनी। Travel My journey भ्लगमा तपाईँहरूलाई पनि मैले
Thank you. हजुर।
अब हामी चाहिँ यो ठाउँमा अब यसरी घुमाउनु बहिनी ज्वाइँले ल्याउनु भयो, हामी चाहिँ अब
ल्याउँदैछु। हजुर हजुर, यस्तो कस्तो राम्रो देखिरहेछ क्या।
है, हो।
एकदम अब खुसी छौँ होइन।
हजुर
अनि बहिनी र ज्वाइँलाई धेरै धेरै धन्यवाद छ। यसरी हामीलाई आज भिजिट आफ्नो कामहरू कति थियो काम विषयहरूलाई पनि अब बिर्सेर अब हाम्रो लागि यति धेरै ध्यान दिएर अब भिजिट अब जे होस् आफू बसेको ठाउँदेखिको लिएर अब राजाको अब जे होस् जन्मस्थलदेखिको लिएर अब राजधानी ठाउँ सबै घुमाइसक्नुभयो।
हजुर दिदी, धन्यवाद। हजुर
यसमा हामी आज एकदम खुसी छौँ। अनि खुसीको साथसाथै बहिनी ज्वाइँलाई अग्रिम धन्यवाद।
हजुर दिदी,
सधैँ सुखी रहने होला।
धन्यवाद दिदी, हजुरलाई पनि। हस्, Thank you. अहिले हामी चाहिँ यो बिएसपीको एको करिडोर पार्कमा आउँदैछौँ। एको करिडोर पार्कको मेन इन्ट्रान्सबाट भित्र छ। दिदी, यो पार्कको नाम चाहिँ एको करिडोर पार्क है, एको करिडोर पार्क भएन यो चाहिँ। यो चाहिँ अब अहिले उज्यालो भएर हो, भरे राति भएपछि यो सबै लाइट आएर सुरु भयो। यो पानीमा चाहिँ लाइट आएर वाटर डान्स जस्तो हुन्छ।
हो।
लाइट स्टार्ट हुन थालिसक्यो
हजुर, लाइट स्टार्ट भयो।
कस्तो दामी,
अहिले चाहिँ दिउँसै भएर अब कलर देखेको छैन, भरे एकछिन अँध्यारो भएपछि यस्तो दामी आउँछ यो कलर।
कस्तो दामी छ है।
हजुर, एको करिडोर पार्क यो चाहिँ के अरे रातभरि पनि खुल्लै हुन्छ, यत्तिकै हो, बन्द हुँदैन।
राम्रो रहेछ त्यो है। हजुर, पानी यहीँको हो,
हजुर, पानी खै कताबाट ल्याएको छ त्यो चाहिँ थाहा भएन, तर हजुर अब यो ठाउँमा चाहिँ अब बोट बिरुवाहरू लगाएर अब यो चाहिँ धेरै समय भएको छैन यो खोलेको।
त्यो दामी, जो दामी रहेछ ठाउँ
यो चाहिँ सबै पब्लिकहरूको लागि चाहिँ फ्री अफमा एन्ट्री, अब रातभरि पनि अब भिजिट गर्नु पायो।
यो है। हजुर। ए
जस्तै उहाँ फुच्चाहरू, सानो बाइकहरू, साइकलहरू, रिक्साहरू सबै हायर गरेर चलाउनु पाउँछ यहाँ।
अन्त 1 2 3 4 5 6
हजुर, यो चाहिँ अहिले हामी चाहिँ एको करिडोर पार्कमा।
ए हजुर,
यतापट्टि बायाँ हेर्नुहुन्छ भने एउटा ठुलो फ्रेम छ, यहाँबाट चाहिँ त्यो बिच उता गएर फोटो खिचेर चाहिँ यो बिचमा फ्रेम बनाएर फोटो खिच्ने बनाएको यो फोटो फ्रेम हो त्यो।
ए वा, त्यहाँ। ए हजुर,
यो वरिपरि दायाँ बायाँ चाहिँ पाम ट्री चाहिँ हुर्किँदो रहेछ, झ्याप्प हुँदैछ।
दामी रहेछ है। हुन्छ।
फुलहरू लगाइएको छ, लाइनै पाम ट्री रोपिएको छ। यो बन्दार सेरी बेगावन ब्रुनाईको एकदमै राजधानीमा रहेको एउटा खुल्ला अनि विशाल पार्क, जुन ठाउँमा अहिले हामी चाहिँ हिँड्दैछौँ। यो चाहिँ ठिक्क सुल्तान अमर अली सैफुद्दिन मस्कको साइडपट्टि रहेको एउटा विशाल पार्कमा अहिले हामी चाहिँ आइपुगे। यसरी घुम्दै घुम्दै अहिले चाहिँ हामी यसरी आउँदैछौँ यहाँ यताबाट जाँदैछौँ।
दामी भइरहेछ।
हजुर
कति राम्रो ठाउँ त साह्रै दामी ठाउँ पो रहेछ नि।
हजुर, यहाँ चाहिँ भरे राति हो चाहिँ सबै बत्ती बल्छ दिदी, बत्ती बलेर यो रुखहरूतिर पनि लाइटहरू बल्छ, झेलेमेले झेलेमेले हुन्छ।
ए है, आफै आफै बल्छ।
हजुर, अनि बालेको हुन्छ अनि बल्छ।
हजुर
अहिले अलिक बल्ने बेला भएको छैन, रुखहरू पुरा हुर्किँदैछ।
हजुर, क्या दामी ठाउँ रहेछ नि यो ठाउँ चाहिँ।
हजुर, शीतल पनि भएको छ, हावा मजाले चलिरहेछ।
वाउ,
पानीले यो फाउन्टेनबाट पानी छङलङ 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 गरेर पानीको बहाव चाहिँ चलिरहेको तपाईँहरूले देख्नुहुन्छ। अहिले चाहिँ उज्यालै भएर लाइट देखिएको छैन। यहाँ दिदी भेना बहिनी दाजु यसरी मजाले यहाँको पार्कमा इन्जोय गर्दै घुम्नु हुँदैछ।
तपाईँलाई धन्यवाद।
जो दिदी हाई हाई, एकदमै है यो एको करिडोर पार्कमा अहिले हामी चाहिँ बेलुकीको 5:30 बजेको समयमा आएको छौँ।
हेलो इन्टी, रमाइलो भइरहेछ आज, भिडियो लिँदै फोटोहरू लिँदै
अहिले चाहिँ घाम पनि एकदम करिब करिब अस्ताउनु आँटेको छ, एकदम शीतल भएको छ है दिदी अहिले चाहिँ। हजुर, एकदम शीतल, ठाउँ पनि रमाइलो छ।
एकदम रमाइलो ठाउँ रहेछ। अहिले लाइटहरू पनि देख्न थाल्यो।
हजुर
धन्यवाद, यस्तो राम्रो ठाउँमा ल्याएर घुमाइदियो, धेरै धेरै धन्यवाद ल इन्टी।
हजुर, हुन्छ दिदी। हजुर।
यसरी घुम्दै घुम्दै हामी चाहिँ आज यो ठाउँमा आएका छौँ। हामी अगाडि हिँड्दैछौँ। यो ठाउँमा चाहिँ बोट बिरुवाहरू चाहिँ निकै ठुलो भइसकेछ अहिले। दायाँ बायाँ मसिनो मसिनो प्लान्टहरू, फुलहरू, फुल्ने फुलहरू पनि रोपिएको छ। अनि यो रुखहरू चाहिँ एकदमै रमाइलो खालको, हावा पनि हलर सरर चलेर यहाँ रुखको हाँगा पत्ताहरू हल्लिरहेको तपाईँहरूले देख्नुहुँदैछ। यसरी यतापट्टि भेना र दिदी पनि मजाले यहाँको यस्तो रमाइलो ठाउँको इन्जोय गर्नुहुँदैछ। उहाँहरू चाहिँ हिजो युकेबाट सिङ्गापुर, मलेसिया हुँदै हुँदै घुम्दै हिजो मिड नाइटमा ब्रुनाई आइपुग्नु भएको। आज चाहिँ उहाँहरूको पहिलो दिन। हामी यसरी घुम्दै घुम्दै आएका छौँ।
दामी हो रुखहरू कस्तो दामी हो।
यहाँ उता उता त यो टेन्टहरू पनि अब टाङ्नु सुरु भएछ, खानाको स्टलहरू राख्ने होला।
हजुर, के फुलहरू भयो नि त बहिनी?
यो रुखहरू चाहिँ कस्तो राम्रो लाग्छ यस्तोमा भिडियोमा।
तर मैले भिडियोमा खिचेको नआउँदो रहेछ। हजुर, के अहिले नदेखिया हो कि
ए
आएन।
राम्रो आएन, म त मेटाइ पो दिएँ। हेर्नु न, यस्तो त आउँछ है,
यतापट्टि हजुर,
हेर्नु त।
बुढो, हाम्रो तिनजनाको भिडियो लिइदिउँ न अलिकति क्लिक्कै।
यो चाहिँ मस्जिद अमर अली सैफुद्दिन ब्रुनाईको बन्दार सेरी बेगावानको यो चाहिँ यो मस्जिदको अगाडि राखेको इन्फर्मेसनहरू यसरी सबैतिर यहाँ लेखेर राखिएको छ। अनि यहाँबाट चाहिँ भित्र पस्ने ठाउँ छ, यसरी जाने ठाउँ। यो चाहिँ बन्दार सेरी बेगावानको सुल्तान अमर अली सैफुद्दिन मस्क। यहाँबाट ढोकाबाट मात्रै लिँदैछु, भित्र चाहिँ अहिले हामी गएन किनभने टाइम चाहिँ 5 बजेर क्रस भइसकेको छ। त्यही भएर अहिले चाहिँ भिजिटरको लागि चाहिँ क्लोज भइसकेको भएर हामी चाहिँ यहाँ बाहिरबाट मात्रै यसो हेरिराखेर फर्किँदैछौँ। अहिले हामी यता हुनुहुन्छ दिदी र बहिनी, दाजुभाइहरू चाहिँ अगाडि गइसक्नुभयो। अब जाउँ अगाडि।
पिक्चर खिच्ने कसरी हो, म त सेल्फी त जान्दिनँ त।
अहिले हामी चाहिँ घुम्दै घुम्दै यस्तो रमणीय ठाउँमा तपाईँहरूलाई लिएको छु है साथीभाइ। यतापट्टि बायाँपट्टि देख्नुहुन्छ भने पानी टल्पलाइरहेको छ। यहाँ अगाडि बाटो छ। ऊ यता दिदी, उता राम्रो राम्रो ठाउँ छ, आउनुहोस्। अहिले फेरि अलिकति पानी पर्ला कि पर्ला कि जस्तो भएर अलिकति डिस्टर्ब होला जस्तो चाहिँ छ। यस्तो छ माथि पहेँलो सुनको गजुर देखिँदैछ यहाँ माथि यो मस्कको।
हजुर। ए अँ, यो यहाँको चाहिँ यस्तो हुन्छ।
अहिले हामी चाहिँ यो पार्कमा घुम्दै घुम्दै आउँदाखेरि यहाँ रोपिएको बिरुवा रुखहरू चाहिँ यसो हेर्नुहोस् त। यो चाहिँ मुला जस्तो, मुलाको यो गाना अनि माथि चाहिँ पात जस्तै झलक्क हेर्दा मलाई चाहिँ त्यस्तै देखेँ। तपाईँहरूले कस्तो देख्नुहुन्छ हेर्नुहोस् त। लुक्स लाइक ठ्याक्कै मुला।
होइन नभाग्नु, हाम्रो गाइड गर्नुभएको बिचरा मेरो बुढो।
पेनालाई जिस्काउँदै दिदीले लानुहुँदैछ।
सुन्नु नि भागिदिन्छु नि अरे।
अहिले भिडियो खिचिदिनु भन्दा बोलाउँदाखेरि चाहिँ कसलाई भोट लाउनु हुँदो रहेछ।
अन्त त्यही भनेर बस्नु भएको नि।
हजुर, यसरी हामी चाहिँ अगाडि जाँदैछ यताबाट।
त्यहाँ भेनाकै अन्त लिँदै हिँड्नु के भन्नुहुन्छ अरे।
ए यहाँ यो एरियामा चाहिँ जता हिँड्दाखेरि पनि जुनै ठाउँबाट हेर्दाखेरि पनि यो मस्क चाहिँ ठ्याक्कै देखिन्छ। एकदमै बिएसबीको एउटा historic and iconic place, iconic मस्जिद। यसरी घुम्दै घुम्दै अहिले हामी यो ठाउँमा एको करिडोर पार्कमा हिँड्दैछौँ। घाम बिस्तारै अस्ताउनुलाई अब आफ्नो कक्षामा बिस्तारै बिस्तारै प्रवेश गर्दैछ। यतापट्टि यो क्यानलमा चाहिँ पानी बहिरहेको छ। हल्का हल्का पानीको वेभले गर्दाखेरि पानीको छाल चाहिँ हावाको बहावसँगै यो पानी चाहिँ टलपल टलपल गरेर छलाङ मारिरहेको दृश्य तपाईँहरूले देखिरहनु भएको छ। हामी चाहिँ लगातार अब अगाडि अरू अरू पनि दृश्यहरू तपाईँहरूलाई देखाउँदै देखाउँदै हामी अगाडि गइरहेका छौँ। उता पारी एउटा बोट खटङ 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 गर्दै आउँदैछ। पक्का यो ठाउँमा चाहिँ आइपुग्दाखेरि चाहिँ घाम अस्ताएर साँच्चैकै शीतल भयो। बिस्तारै अब चाहिँ घाम चाहिँ अस्ताउँदैछ। पानीमा घामको रिफ्लेक्सन देखिन थालेको छ यताबाट। यो माथि चाहिँ अब मुन अनि स्टारहरू छ। अहिले बत्ती बलिसकेको छैन, एकछिनमा बल्छ। मान्छेहरू जगिङ गर्नेहरू कुदिरहेका छन्। हामी यताबाट बिस्तारै बिस्तारै अब अगाडि बढ्दैछौँ। अघि पनि भने यो रुखहरू चाहिँ मैले झलक्क हेर्दा मेरो नजरमा चाहिँ मुला नै देखियो। त्यसै भएर फेरि पनि यो वृक्षलाई चाहिँ मेरो भिडियोमा फेरि पनि कैद गर्दै म अगाडि हिँड्दैछु, बढिरहेको छु। जता गए पनि यो एरियाबाट हेर्दा चाहिँ अगाडि देख्नुहुन्छ यो मस्क देखिरहेको छ। अहिले चाहिँ बेलुकीको समयमा साँच्चैकै शीतल र सुन्दर परिवेश बनिरहेछ। यहाँ एक परिवार पार्कमा आफ्नो कुर्सी टेबल फिजाएर खाना खानुको लागि रेडी भएर बसिरहेको देखिँदैछ। यतापट्टि यस्तो दामी दृश्य छ। यता हामी चाहिँ बिस्तारै यो ठाउँमा घुम्दै घुम्दै लाग्दैछौँ। यस्तो छ साथीभाइ हो, यो चाहिँ ब्रुनाई बन्दार सेरी बेगावन, ब्रुनाईको राजधानी, एकदमै राजधानी ब्रुनाईको मुटुमा रहेको एकदम विशाल पार्क जसको नाम एको करिडोर पार्क। निकै ठुलो विशाल एरियामा बनेको छ। यहाँ हिँड्ने ठाउँहरू मजाले कङ्क्रिटले यहाँ ढलाइ गरेर बनाइएको छ। अनि दायाँ बायाँ यस्तो फुलहरू, फुल्ने फुल अनि यस्तो प्लान्टहरू मजाले रोपिएको छ। यता बिस्तारै सनसेट हुँदै गरेको दृश्य चाहिँ यता झल्किरहेको देख्नुहुन्छ तपाईँहरूले। लाग्दैछौँ अहिले हामी कन्टिन्यू अगाडि लाग्दैछौँ। हामी अगाडि हामी मुन भएको एरियामा आइपुग्नु आँट्यौँ। त्यहाँ भेनाले भिडियो खिच्नु हुँदैछ। त्यहाँ चाहिँ घाम रिफ्लेक्सन भएर कस्तो राम्रो आएको छ बहिनी। घाम रिफ्लेक्सन भएर मजाले त्यहाँ बिल्डिङमा कति राम्रो देखेको छ, कति राम्रो देखेको छ नि।
यहाँ एउटा ग्रुप पिक गरौँ है, फोटो खिचौँ।
राम राम राम। अब चाहिँ हिँड्नुभयो उहाँहरू।
फाइनल्ली यसरी चाहिँ यो एकदमै ब्युटिफुल अनि पिसफुल एरिया यो पार्कमा हामी चाहिँ यसरी घुम्दै घुम्दै आइरहेका छौँ। साँच्चैकै रमाइलो छ।
यहाँ दुईजनाले बहिनी के खिच्नुहुँदैछ?
ए उहाँहरूले आफ्नो यहाँको म्यापहरू हेर्नु हुँदैछ। यहाँको म्याप त्यहाँ डिस्प्ले गरिएको छ। यहाँबाट हेर्नु त दिदी, यो कस्तो राम्रो कि हरियो परियो है,
हजुर। वाउ,
हेर्नु त कस्तो राम्रो कि ग्रिन छ होइन।
मिलेर साँच्चै कति राम्रो देखेको। हजुर
अनि रुखहरू बोट बिरुवाहरू झम्म, अनि त्यो माथि रहेको छ मस जसमा सनसेट हुँदै गरेको प्रकाश चाहिँ झल्किरहेको छ यता बिल्डिङतिर।
हजुर।
साह्रै रमाइलो देखेको छ क्या।
आमामामा क्या दामी है। वाउ, कति राम्रो देखेको साँच्चै नि।
हजुर, यो भिडियोमा कति राम्रो देखेको छ क्या।
निलो, हजुर, निलो, हरियो अनि सेतो, ग्रिन माथि।
हजुर, सनसेटको प्रकाश उता सिसामा टलपल भएको क्या, पक्का रमाइलो छ।
हजुर, दामी देखिरहेछ। धन्यवाद। अनि
काङलाङ कुङलाङ काङलाङ गऱ्यो भनेको छ।
ज्वाइँलाई फोटो खिचौँ भनेको थियो, ल ल भन्नुभएको, पर्खिराख्नु भएको छ।
यसरी चाहिँ घुम्दै घुम्दै उहाँहरू पनि आजको यो रमाइलो ठाउँमा यसरी फोटो खिच्दै भिडियो खिच्दै उहाँहरू सबैजना इन्जोय गरिराख्नु भएको छ।
हेर्नु, रमाइलो आयो त।
एकदमै अविस्मरणीय पल आजको हाम्रो यो ब्रुनाईको बिएसपीमा यसरी हुँदै हुँदै कस्तो दामी हावा पनि सरर चल्दैछ। एकदमै पिसफुल ठाउँमा यो ठाउँमा यसरी म्यापहरू डिस्प्ले गरिरहेको छ। कहाँ कहाँ के के छ भन्ने कुरा चाहिँ यसरी इन्फर्मेसन बोर्डमा यहाँ डिस्प्ले गरिएको छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। यस्तो छ है साथीभाइ हो। अहिले चाहिँ अब यो मस्कको यो वरिपरिको दृश्यबाट हामी चाहिँ बिस्तारै अगाडि बढ्दैछौँ। अब बेलुकाको प्रे हुने समय हुन आँटेको छ, त्यही भएर मान्छेहरू चाहिँ यहाँ चौरैभरि बसिरहेको दृश्य तपाईँले देखिरहनु। यतापट्टि पनि अब बिस्तारै काम्पुङ आयरमा बत्ती बल्न थाल्यो। बत्तीको लाइटको प्रकाश चाहिँ पानीमा छचल्किएर टलपल टलपल हुन थालेको दृश्यहरू अहिले हामीले यहाँ देखिरहेका छौँ। मान्छेहरू चाहिँ यहाँ चौरैभरि बसेको छ। अब बेलुकाको प्रे हुँदैछ, यहाँ फायर वर्क्स पनि हुँदैछ, प्रे हुँदैछ अहिले मस्जिदमा। यो चाहिँ बहिनी तल हेर्नु न, चौरैभरि मान्छे पुरा।
अब खानालाई तयार परेको है तिनीहरू।
हजुर, अब यो बेलुकाको प्रे खुल्यो, अब चाहिँ खाना खानु सुरु गर्छ उनीहरूले सबैले।
है यो फ्रेममा पनि जाऊँ है दिदी, तर मान्छे बेसी छ।
अब अहिले चाहिँ दिनभरि फास्टिङ बसेको हुन्छ। हुन्छ, त्यही अब बेलुकाको प्रे खुल्यो।
कति राम्रो सिन। अब स्टार्ट भयो है प्रे।
हजुर, प्रे सुरु भयो, अब खाना खुल्छ।
है अब हामीले पनि पानी पिउनु पायो।
हजुर, अब पानीको अब एकछिनमा अब सुरु गर्छ। सबैले टेबलमा आफ्नो आफ्नो खाना लिएर एकजनाले पानी खोल्यो, सट्टै पानीको बिर्को खोल्यो।
हो रहेछ। अब चाहिँ खानु मिल्यो।
अब हजुर, ऊ खायो, एक सिप खायो।
ऊ खाइ पनि हाल्यो हेर्नु न।
किन अब चाहिँ प्रे भयो। प्रे भएपछि चाहिँ यो ब्रुनाईमा चाहिँ अब खाना चाहिँ खुल्यो। सबैजनाले यसरी चौरैभरि आफ्नो खाना लिएर बसिरहेको छ। सबैजना मान्छेहरू चाहिँ खाना खानु चाहिँ अब सुरु गर्दैछ। यसरी हेर्नुहोस् त, चौरैभरि मान्छेहरू चाहिँ आफ्नो आफ्नो खाना लिएर पखाइमा बसिरहेका छन्।
कति राम्रो।
सुन्दर पार्कको नाम हो हजुर हो एको करिडोर पार्क। यो चाहिँ ब्रुनाईको राजधानी बीएसबी बन्दार सेरी बेगावानमा रहेको एकदमै सुन्दर पार्क हो। यो पार्कमा हामीले यसरी घुमेर घुम्ने दौरानमा केही तस्बिरहरू पनि हामीले खिचेका छौँ, जुन तपाईहरू सामु मैले यसरी राख्दैछु ताकि पछिसम्म एउटा सम्झना हुन्छ भन्ने हेतुले ट्राभल my जर्नीको ब्लगमा आज खिचेका केही रमाइला तस्बिरहरू यसरी राख्दै आजको यो एको करिडोर पार्क स्पेसल भ्लगबाट म आजको लागि यतिमै बिदा हुन चाहन्छु। अर्को भ्लगमा फेरि आउनेछु, तबसम्मलाई बिदा दिनुहोला। अहिलेको लागि bye bye and see you next भ्लगमा। Bye bye.